मेडिकल शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर कायम गर्ने तथा यी क्षेत्रमा भइरहेका अनियमितताहरू रोक्ने कानुनी व्यवस्था बहाल गर्नका लागि भन्दै डाक्टर गोविन्द केसी 15औं पटकको सत्याग्रहमा छन्। यो अभियानले स्वास्थ्यसँग सम्बन्धित संघ संस्थाका साथै सामाजिक सञ्जालहरूबाट समेत समर्थन पाएको छ। सर्वसाधारणलाई चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सहज र सुलभ बनाउने भन्दा कलेज सञ्चालकहरूलाई फाइदा पुग्ने गरी विधेयक ल्याइएको भन्दै डाक्टर गोविन्द केसीले कर्णालीमा पुगेर थालेको आन्दोलन अहिले पनि जारी छ। आफ्नै अस्पताल नभए पनि मेडिकल कलेज खोल्न आशयपत्र दिन पाउने व्यवस्था विधेयकमा गरिएको डाक्टर केसीको दावी छ। एउटा विश्वविद्यालयले 5 भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाउने, अस्पताल 3 वर्ष पूर्ण रूपमा सञ्चालनमा आएको हुनुपर्ने, काठमाडौँ उपत्यकामा 10 वर्षसम्म सम्बन्धन नदिने लगायतका अध्यादेशमा भएको प्रावधान हटाएर सरकारले प्रतिस्थापन विधेयक संसदमा दर्ता गरेकै दिन डाक्टर केसीले कर्णालीबाट आन्दोलन सुरु गरेका हुन्। आन्दोलनको प्रभाव काठमाडौँ उपत्यकामा समेत देखिएको छ।
हामीहरू चाहिँ यहाँ कुनै चाहिँ के भन्छ अहिंसाको बाटोमा जान खोजेको होइन कि हामीहरूले यहाँ चाहिँ जुन मागहरू छ त्यसमा चाहिँ एकदमै सत्याग्रह भनेपछि चाहिँ यहाँ हामीहरूले आवाज उठाउन मात्र लागेको, त्यसको समर्थनमा हामीहरू यहाँ आएको थियौँ।
काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्ने आशयपत्र दिन नहुने केसीको माग विपरीत सरकारले निश्चित वर्गको हितमा काम गरिरहेको भन्दै केसी र उनका समर्थक आन्दोलित बनेका हुन्।
उनले माथिमा प्रतिवेदन लागू होस् भनिया हो। गोविन्द केसीले कुनै उसको स्वार्थ निस्वार्थ छैन, एउटा राष्ट्रको लागि, हितको लागि, जनताको लागि बोलेको हो। प्रबुद्ध वर्गहरूको सबैको उनलाई साथ छ। तर अहिले त अब यो दुई तिहाईको बहानामा यो हिटलरी सिस्टम जे गर्दा पनि हुन्छ सरकारले, एउटा कुरो। र यसै गरी गर्दै जान्छ भने ज्ञानेन्द्रलाई जसरी बहिर्गमन भयो त्यसै गरी ओलीको बहिर्गमन हुन्छ।
वार पिरियडमा पनि अस्पतालभित्र चाहिँ प्रहरी हस्तक्षेप हुँदैन, त्यहाँ इनोसेन्ट पेसेन्टहरू बसेको अवस्था हुन्छ हैन। त्यहाँ चाहिँ पसेर लाठीचार्ज गर्ने अर्थात् बल प्रयोग गर्ने प्रहरीको कुनै पनि हस्तक्षेप अस्पताल एरियाभित्र हुनु हुँदैन थियो। यो अहिलेको सरकारले गलत गरेको हो।
स्वास्थ्य शिक्षा र सेवा क्षेत्रमा सुधार, सबै विपन्न नागरिकहरूको सस्तो, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार तथा सबै विद्यार्थीले योग्यताका आधारमा निशुल्क वा सस्तो शुल्कमा चिकित्सा तथा स्वास्थ्य शिक्षा पढ्ने अधिकारका लागि डाक्टर केसीको यो 15औं सत्याग्रह हो। डाक्टर केसी यसअघि 14औं पटक अनसन बसिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ सरस्वती बस्नेत, काठमाडौँ।